पनि मानेनौ भने मार्देऊ मेरो मन, नमाग्नु नलागे। फैलाइसकेको रुखलाई हराभरा पार्नु अहिले आएर त्यही रुख पनि उक्काएर फाल्छौ भने हाल, मेरो भन्नु केही छैन। हरेक मोडमा एउटा मान्छेसँग भेट हुन्छ,
साथीहरू खुसीको खबर त यो हो कि साथीहरू अब भने चन्द्रले भने मुनालाई भेटिसकेका छन्। पक्कै पनि साथीहरू अब भने के अब मुनाले पक्कै पनि सबै कुरा बुझेर अब चन्द्रसँग जान्छन् या जाँदैनन् त पक्कै पनि साथीहरू भिडियो अन्तिमसम्म हेर्नुहोला। ताकि साथीहरू मुना र चन्द्रमा यस्तो बिचमा पहिले मिसअन्डरस्ट्यान्डिङ थियो कि साथीहरू, ताकि त्यो अहिले अब क्लियर भइसकेको हामीले देख्न सकिन्छ। साथीहरू आउनुहोस् भिडियोलाई सुरु गर्नुभन्दा अगाडि भिडियोलाई एक लाइक गर्न नबिर्सिनु होला है त।
अर्को मोडमा छुटिन्छ। म पनि त्यही सोचौँला, तर यो बुढो भएको बाबु अपमान नगर। सन्तानको माया कस्तो हुन्छ भन्ने कुरा सायद तिमीलाई पनि अब थाहा हुँदैछ। त्यही
साथीहरू मुनाले पनि त अब आफ्नो घर छोड्नुको कारण पक्कै पनि तपाईँहरूले त थाहा भइसक्यो होला साथीहरू, ताकि चन्द्रको हरकतले गर्दाखेरि साथीहरू मुनाले साथीहरू घर छोड्नुपर्ने बाध्यता हुन्छ। अझै योभन्दा ठुलो त साथीहरू राधिकाले भने यति ठुलो गेम खेलेका हुन्छन् कि साथीहरू त्यो भने हामीले सोच्नै नसक्ने गेम खेलेका हुन्छन्। तर पनि साथीहरू पछिल्लो समय भने चन्द्रसँग माफ पनि मागिसकेका छन् राधिकाले।
समयको लागि यस्तो अन्जान ठाउँमा आएर दुःख गर्दैछु, नत्र।
हो, नत्र त आफूलाई गलत निर्णयको शिकार बनाइसक्थ्यो होला। यसकै खातिर जिउन बाध्य छु। बा, राधिकाले यतिसम्म नाकाम काम गर्यो भनेर मैले सपनामा पनि सोचेको थिइनँ।
साथीहरू मुना पनि त्यति धेरै शिक्षित मान्छे, त्यति धेरै पढे लेखेका, तर राधिकाले के गर्दैछन् कसो गर्दैछन् भन्ने कुरो अलिकति पनि चाल पाएनन्। तर भने यस चन्द्रले साथीहरू पहिलेदेखि नै निगरानी गरेथे कि यो हात सबै राधिकाको हो भनेर भन्न मात्रै नसकेका हुन्। तर पनि साथीहरू जे जस्तो भए पनि पछिल्लो समयमा आएर भने साथीहरू चन्द्र र मुनाको जीवनमा भने साथीहरू सन्देशले एकदमै ठुलो प्रमाण जुटाइदिइसकेका रहेछन्। त्यो सबै फोटोहरू एआईले बनाएको भनेर चन्द्रलाई बताइसकेका छन् साथीहरू। त्यसैले त चन्द्रले मुनालाई लिन आएका हुन्।
मैले उहाँको कुराको विश्वास गर्न सकेँ। साइलीको फोटोसम्म त ठिकै थियो बा।
छोरी, मान्छे परिस्थितिको दास हुँदैन। कुनै पनि निर्णय गर्दा सोच, बुझ, बुद्धि, विवेकको प्रयोग गरेर मात्र गर्नुपर्छ, अनि मात्र राम्रो हुन सक्छ। नानी, तिमीले तै गलत निर्णय गरिनौ। मेरी छोरी बुद्धिमान रहेछ र तिमीले सही जीवनसाथी चुनेकी रहेछौ, त्यसमा पनि खुसी लागेको छ मलाई। र मैले सही मान्छेलाई मेरी छोरीको हात सुम्पिएको रहेछु।
अहिले आएर पछिल्लो समयमा आएर भने साथीहरू मुनाको बाउलाई पनि त साथीहरू सही मान्छेको हातमा मेरो छोरीको हात दिएछु भनेर गर्वको महसुस गर्न पाइरहेको छन् साथीहरू। र साथीहरू चन्द्रेको केही पनि गल्ती दोष कदापि केही थिएन, तर साथीहरू आफ्नै मान्छेले नबुझिदिएपछि साथीहरू एकदमै गाह्रो हुँदो रहेछ। र बारम्बार मैले यो सब गरेको होइन, मैले यस्तो फोटो खिचेको छुइनँ भन्दा पनि साथीहरू मुनाले बस चन्द्रलाई चिन्न सकेनन् साथीहरू। र भने जित सत्यकै हुन्छ भने जस्तै अन्तिममा साथीहरू सत्यको जित भएको छ चन्द्रेको साथीहरू। पक्कै पनि साथीहरू अब भने चन्द्र र मुना एक नै हुनेछन् पक्कै पनि साथीहरू।
यसमा पनि मैले गर्व गर्छु छोरी। हिँड, अब घर हिँड, नरहु परिवारको मान्छे।
मैले हजुरलाई पनि धेरै दुःख दिएँ, मलाई माफ गरिदिनुहुन्छ नि? मलाई
भयो मुना, अब यो कुरा गर्नु पर्दैन।
साथीहरू चन्द्रले कति सहजै रूपमा भने मुनालाई माफ गरिदिइसकेको छन्, अब बितेका कुरा गर्नु हुँदैन भनेर साथीहरू। तर पनि साथीहरू मुनाले भने चन्द्रे कस्तो मान्छे रहेछन् भनेर अझै पनि बुझ्न सकेनन् साथीहरू। फोटोकै भरको कुराले गर्दासम्म साथीहरू यहाँसम्म आइपुगेको थियो कुरो। ताकि साथीहरू अब भने सबै छर्लङ्गै भइसकेपछि मुनाले चन्द्रेसँग माफ मागे। ताकि साथीहरू अब भने गाउँतर्फ उता भने घरमा सबै बा आमाले चिन्ता गरिरहेका छन्, अब भने चाँडै जान्छन् होला चन्द्रे मुना।
बुवाले भने चाहिँ दोष सायद परिस्थितिको थियो, राधिकाको पनि थिएन। यो कुरा म तिमीलाई पछि सम्झाउँला, अहिले घर हेर।
अनि कति माया हुँदो रहेछ त सन्तानको। त्यसैले बहिनी, जे भो कसैको षड्यन्त्रबाट भो। त्यसैले परिस्थिति नबुझी घर छोड्नु या कलह गर्नु राम्रो हुन्न। अमूल्य जीवन मात्र होइन, सम्बन्धको कसी पनि मूल्यवान हुन्छ। अब यस्तो परिस्थिति परेको रहेछ, म जेठा बार जेठी आमालाई सम्झाउला। जाऊ बहिनी, यतैबाट घर जाऊ।
मुना, मेरो एउटा सालो छ सन्देश, जसले मेरो घर नबिग्रियोस् भनेर कति कोसिस गर्यो।
साथीहरू यहाँ भने चन्द्रले भने सन्देशको पनि बडान गरिरहेका छन् साथीहरू। हुन त साथीहरू सन्देशले भने यति ठुलो काम गरिदिएको हुन्छन् साथीहरू, त्यो फोटो एआईले बनाउँदाखेरि साथीहरू नभेटेको भए पक्कै पनि साथीहरू चन्द्र र मुना एक अवश्य पनि हुन्थेन होला भन्ने हामीलाई लाग्छ साथीहरू। र भिडियोको हामी अन्तिममा आइसकेको छ साथीहरू, तपाईँहरूलाई के कस्तो लागेको छ त अहिलेको भाग? पक्कै पनि साथीहरू मलाई चाहिँ एकदमै मन पऱ्यो साथीहरू। सर्कस हरेक हप्ता म हेर्छु साथीहरू, एकदमै राम्रो छ साथीहरू। र यदि तपाईँलाई पनि राम्रो लाग्यो भनेमा अहिले भने म बिदा हुन चाहन्छु साथीहरू। हस्त शुभ दिन है त।
त्यो घर बचाउनको लागि उसले लाखौँ कोसिस गर्यो।